नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा, तपाईलाई म आज दाँत दुख्ने समस्या बारेमा घरेलु उपचार अथवा घरेलु उपाय सिकाउँदैछु, जसमा तपाईले 10 मिनेटमा नै तपाईको दाँत दुखाइबाट समस्याबाट तपाई मुक्त हुनुहुनेछ। र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला र तपाईलाई जस्तो लागेको छ मनमा त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। साथमा हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। राम्रोसँग दाँत सफा नगर्दा चिसो पानी पिए लगत्तै तातो चिया खाएपछि दाँत दुख्ने हुन्छ। दुखाइ सहन नसक्दा प्राय हामी डाक्टरकोमा पुगिहाल्छौँ, तर घरेलु उपचारतिर ध्यान दिँदैनौँ। जान्नुहोस् दाँत दुख्दा अपनाउन सकिने घरेलु उपाय जसले तत्कालै आराम दिन्छ। नम्बर 1, आलु। यदि दाँतको दुखाइका साथसाथै सुन्निने भए आलुलाई ताछेर त्यसको टुक्रालाई दुखेको ठाउँमा 15 मिनट राख्नुहोस्, चाँडै आराम महसुस गर्नुहुनेछ। नम्बर 2, लसुन। लसुनको एक पोटीलाई नुनसँग खानुहोस्, यसले दाँतको दुखाइबाट राहत दिन्छ। नम्बर 3, प्याज। हरेक 3 मिनटमा प्याजको एक टुक्रा खाने गरेमा मुखमा भएका कीटाणुहरू मर्छ र यसले दाँतको दुखाइ पनि कम गर्छ। नम्बर 4, लौङ। सबैलाई थाहा भएका कुरा हो, दाँत दुखेमा लौङले तुरुन्तै आराम दिन्छ। दुखेको भागमा लौङ वा लौङको तेल लगाउन सक्नुहुनेछ। नम्बर 5, कागती। कागतीमा भिटामिन सी हुन्छ जसले दाँतको दुखाइबाट छुटकारा दिन्छ र दुखेको भागमा कागती लगाउनु तुरुन्तै राहत मिल्छ। र साथीहरू, आजको मैले ती 4-5 वटा घरेलु उपायहरू सिकाएको छु र यो हजुरहरूलाई पनि यस्तै दाँतको समस्या छ भने एकचोटि विचार गर्नुहोला। यदि तपाईँको पनि 10 मिनटमा नै 15 मिनट, 10 देखि 15 मिनटमा निको भयो भने मलाई पक्कै पनि सल्लाह सुझाव दिनु नबिर्सिनुहोला। हस् त, नमस्कार, धन्यवाद। अर्को भिडियोमा चाँडै नै भेट हुनेछु।